माननीय सभामुखज्यू, सर्वप्रथम म 2060 साल, 2046 साल र 10 वर्षको महान जनयुद्ध, 62-63को जनआन्दोलन तथा भर्खरै सम्पन्न जेनजी विद्रोह लगायत तमाम परिवर्तनकारी आन्दोलनमा आफ्नो प्राण आहुति दिने वीर शहीदहरूको भावपूर्ण श्रद्धा अर्पण गर्दछु। सभामुख महोदय, म पहिलो पटक यो सदनमा उपस्थित हुँदा पनि ती वीर शहीदहरूप्रति वीर शहीदहरूको गौरवगाथा स्मरण गर्दै अगाडि बढेकी थिएँ। आज पुनः यस सदन मार्फत स्मरण गरिरहँदा यसको सान्दर्भिकता स्पष्ट गर्न चाहन्छु। म जनयुद्धको एउटा सिपाही भएर तत्कालीन राज्य सत्ताको कालकोठरी बेहोर्दै आज यस गरिमामय सदनको सदस्यको रूपमा प्रस्तुत भइरहँदा मेरो भूमिका र स्थान फेरिएको निश्चित छ, तर मेरो जिम्मेवारी र निष्ठा बदलिएको छैन। हामी सबैको एउटा इतिहास र एउटा विगत छ, तर विडम्बना आज एउटा तबका इतिहासको अवमूल्यन गर्ने धृष्टता गरिरहेको छ। त्यसैले यो सदन मार्फत ती शक्तिहरूलाई म सचेत गराउन चाहन्छु। हामीले जनयुद्ध लड्दै गर्दा प्रजातान्त्रिक आन्दोलन र झापा विद्रोहको जगलाई बिर्सेका थिएनौँ। ती आन्दोलनका उपलब्धिहरूलाई संस्थागत गरी नागरिकहरूलाई थप अधिकार सुसम्पन्न बनाउने लक्ष्य राखेका थियौँ। विगतको निर्मम समीक्षा हुन सक्छ, गल्तीहरूबाट पाठ सिक्न सकिन्छ, तर महान जनयुद्ध बलिदानको सम्मान र प्राप्त उपलब्धिको रक्षा अपरिहार्य छ। म स्वयं जनअधिकारको निम्ति कलिलो उमेरमा कारागारको कठोर जीवन भोगेकी महिला र वर्तमानको नयाँ पुस्तासँग निकट रहेकी प्रतिनिधि हुनाले पनि नयाँ पुस्तालाई इतिहासको सम्मान गर्दै अगाडि बढ्न अपिल गर्न चाहन्छु। सभामुख महोदय, पछिल्लो समय मुलुकमा आम निर्वाचन भयो र सरकार परिवर्तन भयो, तर यो विगतको जस्तो सामान्य दलीय समीकरण फेरबदल मात्र थिएन। जेनजी विद्रोहको क्रममा देशका मुख्य संरचनाहरू भौतिक रूपमा क्षतिग्रस्त भए। देशका प्रमुख प्रशासकीय केन्द्र सिंहदरबारदेखि न्यायको मन्दिर, न्यायालय र राष्ट्रका अभिभावक सम्माननीय राष्ट्रपति निवाससम्म आगजनी र तोडफोडको चपेटामा परे। सुरक्षा निकायको संयन्त्र खलबलियो, कैयौँ निर्दोष नागरिकले अकालमा ज्यान गुमाउनु पर्यो भने हजारौँ घाइते भए। लोकतन्त्रका पहरेदारहरू भयभीत रहेको अवस्थामा हाम्रो बागमती प्रदेश सरकार भर्खर निद्राबाट बिउजिएको आभास भइरहेको छ। हामी जनताबाट निर्वाचित भएर यो सभामा उहाँहरूको आवाज पुर्याउने, जनसमस्याको समाधानको लागि नीति निर्माण गर्ने र विधिको शासन स्थापित गर्न आएका हौँ। तर विडम्बना विधि निर्माण गर्ने यो प्रदेश सरकार लामो समयसम्म ताला लाग्यो। हामी प्रदेश सभाका सदस्यहरू सडकमा तमासा देखाउन वा अराजक आन्दोलनमा उत्रन किमार्थ सुहाउँदैन, तर प्रदेश सरकारलाई म प्रश्न गर्न चाहन्छु, देशको राजधानीमा अवस्थित मुख्यमन्त्रीको आवास सुरक्षित छ कि छैन? मन्त्रालयको अवस्था कस्तो छ? बागमती प्रदेश सरकार साँच्चीकै क्रियाशील छ कि छैन कि मुख्यमन्त्रीको व्यक्तिगत सहजतामा मात्रै सीमित छ? प्रदेश सरकार धराशायी भइरहँदा प्रदेश सरकार किन मौन बनिरहेको छ? बजेट अधिवेशन पछि बल्ल प्रदेश सरकारको ताला खोलेको छ। के प्रदेश सरकार मुख्यमन्त्रीको सहजतामा मात्रै सीमित हुने हो? प्रदेश सदस्यको हैसियतले जनताका समस्याहरू राख्ने ठाउँ कहाँ हो? माननीय सभामुखले राजीनामा दिएको धेरै बितिसक्दा पनि सभामुखको प्रक्रिया अहिलेसम्म पनि टुङ्गिन सकेको छैन। यो प्रक्रिया कहिले टुङ्गिने हो? म सभामुख मार्फत मुख्यमन्त्रीलाई प्रश्न गर्न चाहन्छु। माननीय सभामुख महोदय, आजभोलि संविधान संशोधनको नाममा प्रदेश सभा नै भङ्ग गर्ने जस्ता सतही बहसहरू सुनिने गरेका छन्। म यसलाई सतही गफ मात्रै भन्न चाहन्छु, किनकि यो संविधान कुनै एउटा निर्वाचनपछि गठन भएको अस्थायी दस्तावेज होइन। यो हजारौँको बलिदान, त्याग र समर्पणबाट निर्मित उपलब्धि हो। यो जनयुद्ध, जनआन्दोलन र पहिचानको आन्दोलनबाट प्राप्त भएको उपलब्धि हो। मुलुकको तीन खम्बे अर्थनीति झैँ हाम्रो राज्य संरचना पनि तीन तहको संरचनामा आधारित छ। हामी अहिले बागमती प्रदेशमा छौँ। यो विगतको बागमती अञ्चल होइन जसलाई राजाका कृपा पात्र अञ्चलाधीशले हुकुमको भरमा चलाउँथे। यो त जनताका जनप्रतिनिधिले सञ्चालन गर्ने स्वायत्त सरकार हो। आज स्थानीय तहहरू हिजोका स्थानीय निकाय मात्र होइनन्, बरु कानुन बनाउने अधिकार राख्ने स्थानीय सरकार हुन्। त्यसैले जनताको रगत पसिनाले प्राप्त अधिकारमाथि छेडखानी गर्ने दुस्साहस कसैले नगरोस्। अहिले पनि संविधानले निर्दिष्ट गरेका अधिकारहरू प्रदेश र स्थानीय तहमा पूर्ण रूपमा प्रत्यायोजन हुन सकेका छैनन्। अत अविलम्ब संवैधानिक अधिकारहरूको ग्यारेन्टी गरी प्रदेश तथा स्थानीय सरकारलाई थप अधिकार सम्पन्न बनाउन म प्रदेश सरकार मार्फत सङ्घीय सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।